दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बारे निकै दुखद खबर आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धरोटीमा छाड्ने आदेश बदरको माग गर्दै उच्च अदालतमा निवेदन परेको छ। रवि लामिछानेलाई धरोटीमा छाड्ने काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध उच्च अदालत पाटनमा निवेदन दर्ता भएको छ। उच्च सरकारी वकिल कार्यालय पाटनले रवि लामिछानेलाई धरोटीमा छाड्ने आदेश विरुद्ध निवेदन दर्ता गराएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले स्वर्णलक्ष्मी सहकारीको ठगी मुद्दा प्रकरणमा 60 लाख धरोटीमा छाड्ने आदेश दिएको थियो। धरोटी तिरेर रवि लामिछाने रिहाई भएका थिए। अन्तत फेरि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धरोटीमा छाड्ने आदेश बदरको माग गर्दै उच्च अदालतमा निवेदन परेको छ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले प्रतिशोध साधेको आरोप लागेको थियो। स्वर्णलक्ष्मी बहुद्देश्य सहकारीको बचत रकम अपचलन प्रकरणमा धरोटीमा छुटेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने सहित चारजनालाई पूर्वपक्षका लागि धरोटीमा छाड्ने आदेश बदर गरी थुनामा राख्न माग गर्दै उच्च अदालत पाटनमा निवेदन दायर भएपछि यतिबेला रवि लामिछानेका समर्थकहरू स्तब्ध भएका छन्। उच्च सरकारी वकिल कार्यालयले सोमबार रवि लामिछाने सहित निवर्तमान लेखा समिति सदस्य सुनिता नेवा, वर्तमान कर्जा उपसमिति सदस्य कमल लामा र गोर्खा मिडिया नेटवर्क प्रणालीका पूर्व सञ्चालक छविलाल जोशी विरुद्ध 29 पृष्ठको निवेदन दायर गरिएको हो। जिल्ला अदालत काठमाडौँले यसअघि रवि लामिछानेसँग 60 लाख धरोटी, जोशीसँग 50 लाख, नेवासँग 4 लाख र लामासँग 3 लाख धरोटी माग गरेको थियो। उनीहरू सबैले तोकिएको धरोटी रकम बुझाएर छुटेका थिए। सरकारी वकिलको उल्लेख गरेको 6 बुँदे प्रमाण भने पूर्वपक्षका लागि थुनामा राख्न माग गरिएको निवेदनमा सरकारी वकिलले 6 बुँदे प्रमाणहरू उल्लेख गरेका छन्। निवेदनमा रवि लामिछानेले गोर्खा मिडिया नेटवर्क प्रणालीमा 15% सेयर खरिद गरी प्रबन्धक निर्देशक बनेको र पछि सो सेयर जीवी राईलाई 1 करोड 80 लाख रुपियाँमा बिक्री गरेको उल्लेख गरिएको छ। ग्लोबल आइएमए ब्याङ्कमा रवि लामिछाने, जोशी र राईमध्ये एकजनाको हस्ताक्षरबाट सञ्चालन हुने खाता खोलिएको, रवि लामिछानेको हस्ताक्षरबाट स्वर्णलक्ष्मी सहकारीलाई 16वटा चेक मार्फत 90वटा 16,000 रुपियाँ भुक्तानी गरिएको यसैबीच निवेदनमा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेको हस्ताक्षरबाट ग्लोबल आइएमए ब्याङ्कबाट 820वटा चेक मार्फत 49 करोड 18 लाख बढीको वित्तीय कारोबार गरिएको, रवि लामिछाने र अन्य सञ्चालकहरूबाट 1237वटा चेक मार्फत 59 करोड 49 लाख बढीको कारोबार भएको र सहकारीको सफ्टवेयर सिस्टममा रवि लामिछाने र राईको नाममा फेयरवेल र इको 7 सिस्टम सिटर भ्यानको लागि 88 लाख बढीको ऋण लिएको विवरणलाई रवि सहितलाई पूर्वपक्षमा राख्ने प्रमाणहरूको रूपमा उल्लेख गरिएको छ। यसैबीच दर्शक महानुभावहरू, सङ्गठित अपराधको पनि आरोप लागेका छ। सरकारी वकिलले रवि लामिछाने सहितका प्रतिवादीहरूले सहकारीको मूल्य, मान्यता र नियम विपरीत विभिन्न कम्पनीहरूमा बिना धितो ऋण प्रवाह गरी व्यक्तित्व प्रयोजनमा खर्च गरेको र गोर्खा मिडियाको आवरणमा बचतकर्ताहरूको रकम ठगी गरेको आरोप समेत लागेको छ। निवेदनमा रवि लामिछानेले सहकारीको रकम अपचलन गरी ठगी गरेको कसुर तथा कुरा स्पष्ट रूपमा देखिएको र यो कार्य सङ्गठित अपराध भएको पनि थप जिकिर गरिएको छ। रविसहित पूरक अभियोग पत्र दायर भएकाहरू पोखराको सूर्यदर्शन सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा र बुटवलको सुप्रिम सहकारीको रकम अपचलनको अभियोगमा धरोटीमा छुटेका छन् भने सानो पाइला सहकारीको पूरक अभियोग पत्र दर्ता हुन बाँकी छ। उता जिल्ला अदालत कास्कीले रवि लामिछाने सहितलाई धरोटीमा छाड्ने आदेश दिएको विरुद्ध समेत उच्च अदालतमा निवेदन परिसकेको छ। रवि लामिछानेले समेत धरोटी रकम धेरै भएको दावीसहित कास्कीको उच्च अदालतमा निवेदन दिएका छन्। अन्तत दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने फेरि जेल जान सक्ने आकलन गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच तथा छविलाल जोशीलाई थुनामा पठाउन रूपन्देही जिल्ला अदालतले आदेश दिएको छ। रूपन्देही जिल्ला अदालतले पूर्व डीआईजी छविलाल जोशीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको छ। सोमबार अदालतका न्यायाधीश वरिष्ठ वशिष्ठ कुमार घिमिरेको एकल इजलासले जोशीलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको सुरेतदार यज्ञमूर्ति ग्यावालीले जानकारी दिएका छन्। बुटवलको सुप्रिम सहकारीको रकम अपचलन मुद्दामा जोशीलाई थुनामा पठाउन पनि आदेश दिएपछि अब रवि लामिछाने झन् अप्ठ्यारोमा परेको बताइएको छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले अध्यादेशबाट देश चलाउने कुरा निरङ्कुशताको प्रस्थान बिन्दु भएको टिप्पणी गरेका छन्। सोमबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। नेपाली काङ्ग्रेसको संस्कार अध्यादेशबाट देश चलाउने नभएको भन्दै उनले लोकतन्त्रमा सकेसम्म सांसदबाट नै ऐन कानुन बनाउनु पर्ने जिकिर गरेका छन्। अध्यादेशबाट देश चल्ने कुरा भनेको निरङ्कुशताको प्रस्थान बिन्दु हो। हुन त नेपाली काङ्ग्रेस र एमालेको सरकार बन्नुपर्छ भनेर भन्ने पहिलो व्यक्ति म नै हो। ओलीजीसँग 2-4 राउन्ड कुरा गरिसकेको थिएँ, त्यसपछि भनेको हो, उनले भने। दुई तिहाईको सरकारले अध्यादेशको जरुरत नरहेको बताउँदै उनले गलतलाई गलत भन्न नसक्ने हो भने काङ्ग्रेसको औचित्य सकिने बताएका छन्। अहिले के भइरहेको छ भने अध्यादेशबाट देश चलाउने कल्चर नै भइराखेको छ। नेपाली काङ्ग्रेसको डेमोक्रेसीमा भरसक हामीले संसदबाटै नियम कानुन एजेन्डाहरू बनाइनुपर्ने, अगाडि जानुपर्ने हुन्छ। हामीले सांसदलाई छरेर जान खोज्यौँ भने काम लाग्दैन, दुई तिहाई बहुमत छ, छल्नुपर्ने जरुरत नै नभएको शेखर कोइरालाले बताएका छन्। अधिकांश नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको चर्को विरोध गरिराखेका छन्। दर्शकबिन, यता प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदमुक्त गर्न माग गर्दै सर्वोच्च अदालतमा निवेदन दर्ता भएको छ। गिरिबन्धु टी स्टेटबारे सर्वोच्च अदालतले गरेको फैसलाको अवहेलना गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अवहेलना मुद्दा दायर भएको छ। सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्नुको साटो ओली नेतृत्वको सरकारले भूमि सम्बन्धी अध्यादेश ल्याएर सर्वोच्च अदालतको परमादेश कार्यान्वयनमा अवरोध गरेको आरोपसहित अधिवक्ता ओमप्रकाश अर्यालले सोमबार अवहेलना मुद्दा सम्बन्धी मुद्दा दायर गरेका छन्। केपी अर्यालले प्रधानमन्त्री केपी शर्मा ओली र भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई विपक्षी बनाएका छन्। सर्वोच्च प्रशासनले उक्त निवेदन दर्ता गरी कानुन फागुन 4 गते पेशी तोकेको अर्यालले जानकारी दिएका छन्। यसैबीच अधिवक्ता अर्यालले सर्वोच्च अदालत संवैधानिक इजलासबाट गत वर्ष माघ 24मा जारी भएको परमादेशको कार्यान्वयनमा प्रधानमन्त्री केपी शर्मा ओलीले अनवरत रूपमा अवरोध सिर्जना गरेको उल्लेख गरेका छन्। सम्मानित सर्वोच्च अदालत संवैधानिक इजलासबाट परमादेश कार्यान्वयनमा विगत कम्तीमा 7 महिनादेखि अनवरत रूपमा अवरोध गर्दै आउनु भएको छ। निवेदनमा उनले लेखेका छन्, यसैबीच निज सम्माननीय प्रधानमन्त्रीज्यू तथा माननीय मन्त्रीज्यूको प्रत्यक्ष पहल तथा संलग्नतामा 2081 10/2 मा सम्माननीय राष्ट्रपतिज्यू मार्फत कपटपूर्ण अध्यादेश जारी समेत गराई फैसलाको प्रकरण नम्बर 30 मा उल्लेखित परमादेशको अवज्ञा गरी गर्नलाई लगाई सोको कार्यान्वयन नगर्न गर्न नदिने तथा प्रत्यक्ष अवरोध सिर्जना गर्ने गरी सर्वथा अनुचित, गैर कानुनी तथा गैर संवैधानिक कार्य भएको छ, अर्यालले निवेदनमा भनेका छन्। नेपाल सरकारको नाममा प्राप्त गर्नुपर्ने अवस्थाका हदबन्दी छुटका जग्गा समेत बिक्री गरी निजी रूपमा हक हस्तान्तरण गर्न पाउने व्यवस्था गर्दा फैसलाको अवज्ञा भएको छ। उक्त कार्य प्रथम दृष्टिमै अदालतको अवहेलना युक्त कसुरजन्य रहेको स्पष्ट देखिएको बताइएको छ। अन्तत दर्शक महानुभावहरू, निवेदक अर्यालले अदालतको अवहेलनामा संलग्न कसुरदार प्रधानमन्त्री ओलीलाई गर्न माग गरेका छन्। उनले फैसला कार्यान्वयन गर्नुको साटो प्रधानमन्त्री केपी शर्मा ओलीले भूमि सम्बन्धी अध्यादेश ल्याएको जिकिर गरेका छन्। दर्शक महानुभावहरू, यता पहिलो र दोस्रो दलको सरकार संसारमा कतै देखेको, सुनेको र पढेको पनि छैन भन्दै नेपाली काङ्ग्रेसकै प्रभावशाली नेता गुरु घिमिरेले बताएका छन्। काङ्ग्रेसका नेता गुरु घिमिरेले सांसदको पहिलो र दोस्रो दल मिलेर सरकार बनाइएको प्रति आपत्ति जनाएका छन्। गिरिजा प्रसाद कोइराला र वर्तमान राजनीतिक विषय विचार गोष्ठीलाई सम्बोधन गर्दै उनले सांसदका पहिलो र दोस्रो दलको सरकार विश्वासमा आफूले कतै नदेखेको, विश्वमा कतै नदेखिएको, नसुनेको र नपढेको बताएका छन्। उनले संसारमा कहीँ कतै नभएको प्रयोग नेपाली राजनीतिमा भेटिएको टिप्पणी गरेका छन्। हामी नेपालमा संयुक्त सरकारको अभ्यास गर्दैछौँ। सांसदको सबैभन्दा ठुलो दल दोस्रो ठुलो कम्युनिस्ट पार्टी नेतृत्वकोमा यस्तो उदाहरण त मैले संसारमा कहीँ कतै पढेको पनि छैन, देखेको पनि छैन। यो भन्न नहुने हो कि होइन मलाई थाहा छैन, यो भन्न नमिल्ने नै होला, किनभने साह्रै राम्रो सम्बन्ध छ हाम्रो पार्टी र अहिलेका नेकपा एमालेसँग। यस्तो उदाहरण मैले कहीँ दुनियाँमा नदेखेको र संसारमा पढेको, देखेको, लेखेको पनि नभएको उनले बताएका छन्।
दर्शक महानुभावहरू, यता भने सरकारको आलोचना गर्दै एनपी साउदले अध्यादेशबाट शासन चलाउने पद्धति काङ्ग्रेसको नभएको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता एनपी साउदले अहिले सरकार हुँदा प्रतिस्पर्धा र सहकार्यसँगै गर्नुपर्ने भएकाले चुनौती रहेको बताएका छन्। गिरिजा प्रसाद कोइराला र वर्तमान राजनीतिक विषयको विचार गोष्ठी कार्यक्रममा बोल्दै उनले काङ्ग्रेसले आफ्नो मूल्य मान्यता बिर्सिन नहुने बताएका छन्। उनले भने, हाम्रो मुख्य मान्यता दुई दलीय होइन, बहुदलीय हो। हाम्रो राष्ट्रपतीय होइन, संसदीय पद्धति हो। हाम्रो पद्धति अध्यादेशबाट मात्रै शासन चलाउने होइन, दुई अधिवेशनको बीचमा अत्यावश्यक परे मात्रै अध्यादेश ल्याउने, तर सामान्य अवस्थामा सांसदबाट नै कानुन बनाउनु पर्ने हुन्छ। उनले आर्थिक सुधार र सुशासन दिनको लागि अध्यादेश नभई कानुन नै बनाउँदा राम्रो हुने बताएका छन्। काङ्ग्रेस नीतिगत रूपमा अल्मलिन नहुने साउदको भनाइ थियो। उनले भने, यो सरकारको केही उद्देश्य छ, दुई तिहाईको सरकार हो, मुलुकको समस्या समाधान गर्नुपर्दछ। जनताका निराशा र कार्यकर्ताको आशा अपेक्षालाई एकातिर पन्साएर हामी 84सम्म सरकारमा रहिरहन्छौँ। त्यसकारण हामीले जनताको कुरा अलि कम सुन्दा पनि हुन्छ भन्ने मानसिकताले सरकारमा भएका मान्छेहरू अल्मलिन्छन् कि भनेर निरन्तर दबाब रहेको उनले बताएका छन्।